दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ राष्ट्रिय वाणिज्य बैंक भित्रको दृश्य हो यो। राष्ट्रिय वाणिज्य बैंकमा पनि यति बेला युवाहरू आइसकेका छन्। दर्शकवृन्द, तपाईँ
यो सार्वजनिक पैसा हो, यहाँ त तपाईँ हाम्रो पैसा छ, तपाईँ हाम्रा डकुमेन्टहरू छन्, यहाँ किन आगो लगाउने, किन जलाउने, किन चाहिँ भित्रको बाहिर फाल्ने? ल्यापटपहरू बोकेर गइरहेछ, डाटाहरू बोकेर गइरहेछ, त्यो त तपाईँ हाम्रै हो।
नेताहरू बस्ने कुर्सीमा तपाईँ बस्नु भएको छ, कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेछ। हेर्नुहोस् है, म चाहिँ कपनदेखि दुईपल्ट हिँडेर यहाँ आइपुगेँ। अघि चाहिँ ध्वस्त भइसकेको थिएन, अहिले फेरि ध्वस्त भएछ। अनि चाहिँ यो केपी ओलीको शासन चाहिँ मलाई साह्रै असह्य भएर चाहिँ यो संसद भवनभित्र छिर्नलाई धेरै वर्षदेखि मैले पाएको थिइनँ, आज पाएँ। एकदम रमाइलो लागिरहेछ, खुसी लागिरहेछ।
सबै जलाएको छ, हिजो मरेको भाइहरूको लागि, हिजोको युवाहरूको लागि हो यो।
केपी ओलीले राजीनामा दिइसकेका छन् नि त।
युवाहरूको जित भएको छ, युवाहरूको
हामी खाडी गएर पनि
हिजो जो विद्यार्थी मर्यो यो तपाईँको भाइ हो, तपाईँको छोरा हो। हिजो जो विद्यार्थी मर्यो त्यो विद्यार्थीको के दोष थियो? छातीमा गोली हान्यो, त्यसलाई साला शिक्षा दीक्षा दिने ठाउँमा छातीमा गोली हान्ने तिमीहरू केपी चोर, याद राख।
हामी आन्दोलन गर्न आएको हो, तर केही गलत इन्टेन्सनले पनि आएका हुँदा रहेछन् भन्ने मैले बुझेँ।
यो रक्सी कहाँबाट आयो? यो रक्सी कहाँबाट आयो? राष्ट्रिय वाणिज्य ब्याङ्कबाट आयो।
छोडिदिनुहोस्, छोडिदिनुहोस्।
ए त्यसो भए तपाईँले प्रहरीको यो सबै चिजहरू के खोज्नुभयो?
हजुर, अब यस्तो थियो कि हामी छिराएको थियौँ होइन, संसदहरू सब जलाएपछि त्यहाँ पुलिसहरू भाग्नु खोजेको थियो, त्यतिखेर हामीले झगडा गरेर तानेर ल्याएको यिनीहरू।
भनेपछि प्रहरीलाई पनि तपाईँहरूले जित्नुभयो आज।
आज हामीले जित्यौँ, अब भोलि नै जित्नुपर्छ, अब जहिले जित्नुपर्ने हो।
अब नयाँ नेपाल बनाउनु तपाईँहरूले।
हजुर हो, हामीले हो, हामी युवाले हो अब नयाँ नेपाल बनाउने।
तपाईँहरूले अब बालेनको साथ खोज्नु भएको हो।
हो हजुर हो।
साँच्चीकै भन्नुपर्दाखेरि जेनजीको पावर त धेरै रहेछ नि है।
हजुर, अरूभन्दा धेरै छ। अब युवाहरू झनै अझै ठुलो हुँदैछ, ठुलो भएपछि झनै गर्नुपर्छ अब।
आर्मी, प्रहरी, सेना सब डरायो तपाईँदेखि।
हजुर, सब हामीले गऱ्यौँ।
तपाईँसँग ताकत धेरै छ है।
हजुर, मसँग मात्र होइन, सबैजना मिलेर मात्र त सक्यो भने मैले एक्लै कहाँ सक्नु हो?
तपाईँ यतिखेर ब्याङ्कमा हुनुहुन्छ।
हामी हजुर युवाले सक्यो।
युवाले सक्यो, युवाले परिवर्तन गर्यो।
हजुर युवाले गर्यो आज सब।
राष्ट्रिय वाणिज्य ब्याङ्कमा तपाईँ यति बेला हुनुहुन्छ, के के भइरहेछ भित्र?
हजुर, यहाँभित्र सब एटिएम फुटाउने, बुक सुक लग्ने, त्यहाँ अफिसभित्र गएर यी मैले नि एउटा पर्फ्युम चाहिँ ल्याएर आएको छु, राम्रो बास्ना आउँदो रहेछ है।
यहाँबाट चारचोटि भगाएको मैले, चारचोटि मान्छे भगाएर यो पाँचौँ पटक हो। चारचोटि मैले भगाएको, अरू एक दुईजना दिदीहरू हुनुहुन्थ्यो, उहाँहरूले यो आगो निभाएको, यो आगो मैले निभाएको, उताको आगो निभाएँ, मान्छे भगाएँ। मैले भने यो व्यक्ति सार्वजनिक सम्पत्ति हो, यहाँ हाम्रा डकुमेन्टहरू छन्, हाम्रै पैसा छ, ब्याङ्कलाई केही पनि नगरौँ भनेर म एक्लैले, एक दुईजना दाइ हुनुहुन्थ्यो, एकजना दिदी हुनुहुन्थ्यो, कता जानुभयो है, हामीले मिलेर धेरै पटक भगायौँ।
तर युवाहरूले त्यहाँ एटिएम पनि फोडिरहेका छन् नि त।
त्यो एटिएममा म भित्रै गएर निस्क्यौ भनेर त्यो दुईचोटि त्यो एटिएमको ढोका बन्द गरेको हो मैले, दुईचोटि।
तर युवाले मानेनन्, युवाहरू आक्रोशित भएका छन्।
मानेनन्। आक्रोशित होइन, हामी आन्दोलन गर्न आएको हो, तर केही गलत इन्टेन्सनले पनि आएका हुँदा रहेछन् भन्ने मैले बुझेँ। इन्टेन्सन आन्दोलनको मात्र हुँदैन
भनेपछि संसद भवन चलाउनु ठिक थियो, त्यसमा यो गलत भयो, यो गलत भयो।
हो, व्यवस्था परिवर्तन गर्न ठिक छ, यो सार्वजनिक पैसा हो, यहाँ त तपाईँ हाम्रो पैसा छ, तपाईँ हाम्रा डकुमेन्टहरू छन्, यहाँ किन आगो लगाउने, किन जलाउने, किन चाहिँ भित्रको बाहिर फाल्ने? ल्यापटपहरू बोकेर गइरहेछ, डाटाहरू बोकेर गइरहेछ, त्यो त तपाईँ हाम्रै हो।
राष्ट्रिय वाणिज्य बैंक नेपालको एक नम्बरको बैंक, यो ब्याङ्कमा हाम्रो पैसा छ,
हो, एक नम्बर ब्याङ्क छ। त्यसैले त मैले दुई तिनचोटि चारचोटि भगाएको। म एक दुईजना अरू साथीहरू हुनुहुन्थ्यो, चार चार पटकसम्म भगाउँदा पनि यो भिडलाई थेग्न नसकेर मेरो आवाज यही चिच्याउनेले अहिले आवाज बसेको। मैले साथी हो, हाम्रो आन्दोलन सफल भइसक्यो, हामीले जितिसक्यौँ, ब्याङ्कमा आउन जरुरी छैन।
ब्याङ्कमा आउनु जरुरी छैन भन्नुभयो होला।
त्यति मात्र होइन, यता पेट्रोल पम्प छ, यहाँ डर हुन्छ भनेर मैले डरसम्म देखाएँ, यतापट्टि सुनेको मैले पनि हो छ।
पेट्रोल पम्प छ भित्र, यहाँ पेट्रोल पम्पको बङ्कर छ।
अनि के हुन्छ भोलि? मैले त्यो डर देखाएर पनि भगाउने कोसिस गरेँ, मान्दैनन्।
दर्शकवृन्द, राष्ट्रिय वाणिज्य ब्याङ्कमा पनि यति बेला जेनजीहरू आइपुगेका छन्। उतापट्टि संसद भवन, अलि पर यातायात व्यवस्था कार्यालय सबै ध्वस्त पारिसके जेनजीहरूले। र जेनजीहरूले यति बेला बैंक, राष्ट्रिय वाणिज्य बैंक जलाइरहेका छन्। राष्ट्रिय वाणिज्य ब्याङ्कहरूको महत्त्वपूर्ण डकुमेन्टहरू लगिरहेका छन्, एटिएम फोडिरहेका छन्। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ, साँच्चीकै भन्नुपर्दाखेरि आक्रोशित अवस्थामा रहेका युवाहरूले आफ्नो आफ्नो विवेक।
पनि मात खुवाउने काम गरिरहेका छन्। दर्शक तपाईँले देखिरहनु भएको छ, नेताहरू बस्ने कुर्सीमा तपाईँ बस्नु भएको छ, कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेछ। हेर्नुहोस् है, म चाहिँ कपनदेखि दुईपल्ट हिँडेर यहाँ आइपुगेँ। अघि चाहिँ ध्वस्त भइसकेको थिएन, अहिले फेरि ध्वस्त भएछ। अनि चाहिँ यो केपी ओलीको शासन चाहिँ मलाई साह्रै असह्य भएर चाहिँ यो संसद भवनभित्र छिर्नलाई धेरै वर्षदेखि मैले पाएको थिइनँ, आज पाएँ। एकदम रमाइलो लागिरहेछ, खुसी लागिरहेछ। सत्ता चाहिँ परिवर्तन अब हुनैपर्छ, हाम्रो युवा पुस्तामा सुम्पिनै पर्छ भन्न चाहन्छु।
जेएनजी पुस्ताले अब यो देशको नेतृत्व गर्न सक्छ?
अब अवश्य सक्छ। अब बालेन जस्ता युवाहरू र रवि लामिछाने जस्ता युवा छुटिसकेका छन्, त्यो भएको हुनाले गर्दाखेरि अब चाहिँ बालेन र युवाले चाहिँ सत्ता कब्जा गर्नुपर्छ भन्न चाहन्छु।
म चाहिँ आज जापानबाट आएको एक हप्ता भयो। म देशमा चाहिँ आफूले चाहिँ साथीभाइहरूलाई भेट्नुपर्छ, परिवारलाई भेट्नुपर्छ भनेर आएको थिएँ खास चाहिँ। अनि आफ्नो परिवारलाई भेट्न पनि गएको छैन, मेरो घर धनगढी हो खास चाहिँ।
तपाईँ जापानदेखि डाइरेक्ट यहीँ
यहीँ आएछु डाइरेक्ट। म आएको 2 दिनमा यहाँ यस्तो घटना हुन गयो, यो होला भनेर म आएको थिएन। तर मैले यहाँ जापानबाट यहाँ खुट्टा टेक्नु भनेको मेरो देश परिवर्तन हुने रहेछ। म राम्रो दिनमा पुगेँ आज। आज भर्खर पनि एउटालाई गोली लागेको हुनाले व्हिल चेयरमा म भित्रसम्म लाग्दालाई ऊ मरिसकेको, तर हामीले बचाउन सकेन। भित्रसम्म लाग्यो, यहाँ ब्लडहरू लागिरहेको सबै होइन।
आज पनि मान्छे मऱ्यो,
आज पनि यहाँ हेडसट लागेछ, हेडसट उसको यत्रो ढ्वाङ परेछ होइन।
टाउको मानेको छ।
ऊ अचेत थियो, सोभिता म्यामले उहाँ बितिसक्नुभयो भनेर भनिसकेपछि उहाँलाई व्हिलचेयरमा लगेर भर्खर 1 घन्टा अगाडि सिभिलमा लग्यो, सिभिलमा मरेको घोषणा गर्नुभयो। अझ धेरै पछाडि गोली चलिरहेछ, यहाँ अगाडि रमाए पनि सबैले, पछाडि अझ अरू पनि गोली चलिरहेछन्। अझ धेरै मान्छेहरू उता गोली लागेर घाइते मरेको अवस्थामा छ। यसको चाहिँ विवरण भोलि आउला, तर हामीले सक्दो सबैले यहाँ रमाउने भन्दा पनि घाइतेहरूलाई चाहिँ सक्दो हस्पिटलहरूसम्म लगिदियो भन्ने।
मणि बोले, युवाहरूको जित भइसकेको छ, तपाईँहरूले देख्नुभयो। अहिले हामी युवाहरू खुसियाली मनाइरहेको छौँ।
भाइहरूको लागि हो यो, हिजो मरेको भाइहरूको लागि सबै जलाएको छ। हिजो मरेको भाइहरूको लागि, हिजोको युवाहरूको लागि हो यो।
केपी ओलीले राजीनामा दिइसकेका छन् नि त।
युवाहरूको जित भएको छ, युवाहरूको जित
हामी खाडी गएर पनि
युवालाई कहिले पनि कसैले चाहिँ कमजोर नठान्नु होला। उहाँहरूले अगाडिका हाम्रो
एउटा लासको बदला एउटा नेता चाहिन्छ हामीलाई, एउटा लासको बदला। हिजो जो विद्यार्थी मर्यो यो तपाईँको भाइ हो, तपाईँको छोरा हो। हिजो जो विद्यार्थी मर्यो त्यो विद्यार्थीको के दोष थियो? छातीमा गोली हान्यो, त्यसलाई साला शिक्षा दीक्षा दिने ठाउँमा छातीमा गोली हान्ने तिमीहरू केपी चोर, याद राख।
जेएनजीले जितिसकेको हो, जेएनजीको जित भइसकेको हो।
जेनजीको जित भइसकेको छ, जेनेरेसन जेड हो। यिनीहरू रोक्नेवाला छैन कि यिनीहरूको थिङ्किङ प्याटर्न यो पोलिटिसियनहरू यो भ्रष्टाचारीहरूसँग मिल्ने छैन कि। अब केही चेन्ज आन्छ,
केपी ओलीले राजीनामा दिइसक्नु भएको छ नि त।
दिइसकेको छ, राम्रै भयो। त्यो बुढो त मरे हुन्थ्यो, त्यसलाई बाटोमा लिएर हामीले मार्नु पाए हुन्थ्यो के जनताले।
तपाईँहरूले अझै पनि प्रधानमन्त्रीलाई मार्ने इच्छा छ, अन्तिम इच्छा छ तपाईँको?
मार्ने इच्छा छैन त्यसलाई, त्यस्तो कुकुरलाई मारेर हाम्रो हात किन खराब गर्ने? त्यो कुकुर गु हो,
हामी हत्यारा होइनौँ, हामी विद्यार्थी हो, हामी हत्यारा होइनौँ, हामी कसैलाई मार्न चाहँदैनौँ।
हामी हत्यारा होइन।
हामी आफ्नो भाइ दिदी बहिनीको बदला लिन आएको हो त, हाम्रो बहिनीहरू भाइहरूको बदला लिन आएको।